Mongol Online TV.
Corona virus कोभिड-19 ले विश्व आक्रान्त भइरहेको छ। कोरोना भाइरसको सर्वव्यापी महामारीले दोस्रो विश्वयुद्ध यता शक्तिशाली राष्ट्रको रूपमा मानिएको अमेरिकालाई पनि तहस नहस बनाउने सङ्केत देखिएको छ। तर चाइना भने कोरोना नियन्त्रणका साथै विश्व अर्थतन्त्रमा आफ्नो पकड मजबुत बनाउने दाउमा छ। चाइनालाई दबाउन अमेरिकाले खेलेको हरेक राजनीतिक खेलहरू फेल भइरहेको छ। अब चाइना विश्व शक्तिशाली राष्ट्र बन्ने लगभग पक्का भइसकेको छ। चाइना र अमेरिका बीच चलिरहेको व्यापारिक युद्ध समाप्त नभई चाइनाले अमेरिकालाई अर्को ठुलो झट्का दिन सफल भएको छ। त्यो हो डिजिटल मुद्रा। संसारको अर्थव्यवस्थामा अहिले अमेरिकी डलरको वर्चस्व रहेको छ, तर चीन अमेरिकी डलरलाई विस्थापित गरेर युआनलाई दुनियाँको प्रमुख मुद्रा बनाउन चाहन्छ। यस कामको लागि चाइनाले तेस्रो ठुलो कदम भर्खरै उठाएको छ, त्यो हो चीनको डिजिटल करेन्सीको सुरुवात। यस लक्ष्यलाई प्राप्त गर्नको निमित्त चाइनाले पहिलो कदम 2015 नोभेम्बरमा उठाएको थियो, जब अन्तर्राष्ट्रिय मुद्रा कोषले युआनलाई दुनियाँको रिजर्भ करेन्सीको रूपमा मान्यता दिएको थियो। कच्चा तेलको अन्तर्राष्ट्रिय कारोबारमा युआनको प्रयोग गर्नु चीनको दोस्रो कदम थियो। चीन आफ्नो लक्ष्यमा सफलता प्राप्त गर्न सक्छ त? अहिले अन्तर्राष्ट्रिय कारोबारमा ऋण, पैसा ट्रान्सफर इत्यादिमा डलरको प्रयोग अनिवार्य छ, तर अब आउने दिनहरूमा चाइनिज युआनको प्रयोग अनिवार्य हुनेछ। चीन यही लक्ष्यका साथ अगाडि बढिरहेको छ। अहिले चाइना र अमेरिका बीचमा व्यापार युद्ध, ट्रेड वारको साथसाथै करेन्सी युद्ध पनि चलिरहेको छ। यसमा चीनले चलेको कदममा सफलता पनि प्राप्त गरिरहेको छ। वर्तमान समयमा अमेरिकाले चीनलाई रोक्न जतिसुकै बल प्रयोग गरे पनि रोक्न सक्ने अवस्था छैन। त्यसैले चाइनाले आफ्नो पैसाको म्यानिपुलेसन गर्दैछ भन्ने आरोप मात्र लगाउन सकिरहेको छ। भर्खरै प्राप्त समाचार अनुसार चीनले यसै महिनादेखि देशको 4 ठुलो सहरहरूमा डिजिटल मुद्राको प्रयोग ल्याउनेछ, जहाँ सरकारको तर्फबाट गरिने सबै भुक्तानी यसै डिजिटल मुद्राबाट गरिनेछ, जसको नाम हो ERMB। डिजिटल करेन्सीको मतलब त हजुरहरूलाई थाहा छ होला, यो नगद वा सिक्का जस्तो हुँदैन, यसलाई छुन पनि सकिँदैन, तर मोबाइल, कम्प्युटर वा अन्य डिजिटल ग्याजेटहरू मार्फत प्रयोग गर्न सकिनेछ। वास्तवमा यो इन्टरनेटमा सञ्चालित डिसेन्ट्रलाइज डेटाबेसमा गरिएको इन्ट्री हो। तपाईसँग 10 बिट कोइन छ र त्यो जानकारी त्यो डाटाबेसमा उपलब्ध छ भने तपाईसँग वास्तवमै 10 बिट कोइन छ। चीन सरकारले सम्पूर्ण सरकारी कर्मचारीहरूलाई अप्रिल महिनाको सेलेरी ERMB डिजिटल करेन्सीद्वारा नै वितरण गर्नेछ। सुरुमा यो खाना र रिटेलको क्षेत्रमा मात्र प्रयोग गरिनेछ। कुनै क्षेत्रमा बस, ट्रेनको भाडामा पनि विशेष छुट मिल्नेछ। म्याकडोनाल्ड्स, स्टार होटल र सबवे समेत गरेर 19 ठुला रिटेलहरू र सुपरमार्केटहरूमा यो करेन्सीको प्रयोग हुनेछ। सायद तपाईँ भन्नुहुन्छ कि यसमा खास कुरा के छ र, चीन आफ्नो देशमा जेसुकै गरोस्, तर चीनको यो कदम केही कारणहरूले गर्दा महत्त्वपूर्ण छ। एक त चीन डिजिटल करेन्सी प्रयोग गर्ने संसारकै पहिलो राष्ट्र बन्नेछ। दोस्रो, चीन यो करेन्सी अन्तर्राष्ट्रिय स्तरमा पनि लागू गर्न चाहन्छ। यसलाई रोक्न अमेरिकी सरकारले कहिल्यै सक्दैन र चीनको लागि यो खुल्ला मैदान झैँ भएको छ। यो डिजिटल करेन्सी चिनिया सरकारले लागू गर्ने भएकोले यसमा डुब्ने फस्ने सम्भावना पनि रहँदैन र जनतालाई यसको प्रयोग गर्न सुरक्षित, सरल र सहज हुनेछ। अब केही क्षण फ्ल्यासब्याक गरेर हेरौँ, विगतका केही महिनादेखि हाम्रो अवस्था कस्तो रहेको छ त? कोरोना भाइरसको कारणले पुरा संसार नै डिजिटल भएको छ। कारोबार डिजिटल, लेनदेन डिजिटल, सञ्चार डिजिटल, शिक्षा डिजिटल, यहाँसम्म कि सरकारको कार्य पनि डिजिटल भइसकेको छ। हामीहरूमध्ये कैयौँजना केही महिनादेखि एटिएम गएका छैनौँ, ब्याङ्क गएका छैनौँ र इन्टरनेट ब्याङ्किङ र ई सेवा, आइएमई पे जस्ता एपहरू मार्फत कारोबार गरिरहेका छौँ। एकैछिन सोचौँ त, के यो दुनियाँमा डिजिटल करेन्सी लन्च गर्ने उपयुक्त समय होइन र? एउटा यस्तो करेन्सी जसको चीनको ब्याङ्कभन्दा अरूसँग सम्बन्ध नै हुँदैन। फेरि यो सारा धन चीनद्वारा दुनियाँभरको मानिससम्म पुग्दछ। यसलाई म्यानुफ्याक्चर गर्न वा बनाउन चीन सरकारलाई पनि धेरै सजिलो छ। अनि आजको डिजिटल माहौलमा त्यसलाई फैलाउन त झन एकदमै सजिलो हुन्छ। यदि तपाईसँग 10 ERMB छ भने चीन सरकार त्यसको बदलामा डलर वा रुपैयाँ दिनको लागि ग्यारेन्टी लिनेछ। नेपाल राष्ट्र ब्याङ्कले पनि त त्यही छाप्छ नि, होइन? तर यहाँ खास कुरा के छ भने अर्को देशको मुद्रा हाम्रो देशमा डिजिटल माध्यमले प्रवेश गर्नेछ, जसलाई बनाउनको लागि एक कम्प्युटर प्रोग्राम वा एल्गोरिदम भन्दा अरू केही आवश्यक पर्दैन। यसमा हाम्रो देशको ब्याङ्कहरूको भूमिका केही नभइकन तपाई र म कारोबार गर्न सकिन्छ। यति मात्र होइन कि हामीले अर्को देशको नागरिकसँग पनि सजिलै लेनदेन गर्न सकिन्छ, बीचमा कोही पनि आउँदैन। र चीन पनि यही चाहन्छ, आफ्नो मुद्रा संसारभर फैलाउने त्यो एउटा सबैभन्दा राम्रो तरिका हुन सक्छ। दुनियाँको अर्थतन्त्रमा अमेरिकन डलरले आधिपत्य जमाएको बेला त्यसलाई विस्थापित गरेर आफ्नो मुद्रालाई पुनर्स्थापित गर्ने एउटा सटिक तरिका हो र यसलाई एकदमै उपयुक्त समयमा चीन सरकारले उठाएको छ। यदि युआन दुनियाँभरको देशमा लोकप्रिय बन्यो भने यसले विश्व अर्थव्यवस्थामा अमेरिकी डलरको वर्चस्व घट्नेछ र चाइनिज मुद्रा युआनको वर्चस्व बढ्नेछ। तब अमेरिकाको नेतृत्वमा चलेको विश्व अर्थव्यवस्था र मौजुदालाई एउटा अर्को कडा चुनौती मिल्नेछ। विश्वको इतिहासलाई पल्टाएर हेर्दा विश्व प्रधान मुद्रा कसैको चाल र योजनाबाट बनेको छैन। जुन समय विश्वको कारोबार र राजनीतिमा जुन देशको वर्चस्व कायम रहन्छ त्यही देशको मुद्रा नै विश्वको रिजर्भ करेन्सीको रूपमा मानिँदै आएको छ। दोस्रो विश्वयुद्धभन्दा अगाडि ब्रिटिस पाउन्डलाई विश्वको रिजर्भ करेन्सीको रूपमा लिइएको थियो। दोस्रो विश्वयुद्धपछि अमेरिकन करेन्सीले त्यो स्थान ओगटेको थियो। विश्व जगतमा अमेरिकन मुद्रा डलरको वर्चस्व कायम रहँदा अमेरिकालाई वर्षेनी 100 अर्बभन्दा धेरै फाइदा हुने गर्दथ्यो। तर अब यो फाइदा चाइना आफ्नो हातमा लिन चाहन्छ। तेस्रो विश्वयुद्ध आणविक युद्ध नभई जैविक युद्ध थियो र यो युद्ध जसले सुरु गरे पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपले चाइनाले जितिसकेको छ। विश्व राजनीति र अर्थव्यवस्थामा अमेरिकाको वर्चस्व कायम रहेको बेला चिनिया सरकारद्वारा यसलाई तोड्नको निमित्त चालिएको यस कदमले के वास्तवमै सफलता मिल्नेछ त? त्यसको परिणाम थाहा पाउनको लागि तपाई हामीले केही समय प्रतीक्षा गर्नुपर्नेछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? हजुरहरूको अमूल्य राय सुझाव कमेन्टमा राखिदिनु हुन सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।